अब विश्वको शिक्षा एकै ठाउँमा।
Dynamic Education World, Depth of Education.
नमस्कार दर्शकवृन्द, कार्यक्रम गाठोपारी ज्ञमा स्वागत छ। म प्रशंसा राया। यस कार्यक्रममा हामी विभिन्न पेसामा आबद्ध भएर सङ्घर्ष गर्नुहुने र उहाँहरूका सङ्घर्षका गाथाहरूलाई समेटेर कुराकानी गर्दै गर्दछौँ। त्यसै क्रममा आज हामीसँग हुनुहुन्छ तोपगाछी मैत्री समाज तथा सामाजिक व्यक्तित्व, आज हामीसँग हुनुहुन्छ यज्ञराज न्यौपाने। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। हजुरलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
हजुरको बाल्यकाल कहाँ कसरी बित्यो?
मेरो बाल्यकालको सवालमा भन्नुपर्दा म झापा जिल्लाको साबिक तोपगाछी गाउँ विकास समिति, हाल कमल गाउँपालिका वडा नम्बर 2 को देवीचौनमा मेरो जन्म भएको हो। 2025 साल साउन 5 गते मङ्गलबारका दिन मेरो त्यहाँ जन्म भएको हो। र त्यसपछि 2031 सालमा हामी हाम्रो परिवारका केही सदस्य चाहिँ झापा जिल्लाको शनिश्चरे गाउँ पञ्चायत थियो त्यतिखेर, त्यहाँ अहिले अर्जुनधारा नगरपालिका छ, त्यहाँको साबिक 9 नम्बर वार्ड कालीस्थानमा हामी बसाइँ सरेर गयौँ र मैले कक्षा 1 र 2 त्यही कालीस्थानको प्राविमा अध्ययन गरेँ। त्यसपछि फेरि 2036 सालमा हामी बसाइँ सरेर फेरि तोपगाछी, साबिक तोपगाछीमै जहाँ मेरो जन्म भयो त्यहीँ आयौँ। र त्यसपछि सीतापुरी गौराद नगरपालिका वडा नम्बर 1 मा पर्ने त्यहाँको मोती प्राविमा मैले 3 क्लास पढ्ने अवसर पाएँ। त्यहाँ 3 क्लास मात्रै थियो। त्यसपछि अनि महेन्द्र रत्न माविमा 3 क्लास त्यहाँ पास गरिसकेपछि महेन्द्र रत्न मावि समायगढमा चाहिँ मैले 3-4 क्लासदेखि 10 क्लाससम्म अध्ययन गरेँ। र 2042 सालमा मैले चाहिँ त्यहाँबाट एसएलसी दिनुपर्ने, तर मैले त्यहाँबाट सेन्टअप टेस्ट अनुत्तीर्ण गरेँ। त्यो मेरो असफलता भनौँ या सफलता भनौँ होइन। र मैले चाहिँ सेन्टअप टेस्ट चाहिँ अनुत्तीर्ण गरेपछि मैले फेरि 2043 सालमा हामी 42 सालमा एउटा बेलुका सांस्कृतिक कार्यक्रम थियो मेरो घरमा। हामी त्यतिखेर भूमिगत नेकपा मालेको कार्यकर्ता भइसकेका थियौँ र हाम्रो पृष्ठभूमि, राजनीतिक पृष्ठभूमि भन्नुपर्दा म आज पनि बेपत्ता परिवारको सदस्य हो। मेरो दाई मोहन न्यौपाने 2032 सालमा उहाँ आफ्नै घर देवीचौनबाट पौष 9 गते गिरफ्तार पर्नुभयो। गिरफ्तार परिसकेपछि उहाँ चाहिँ चन्द्रगढी जेलमा राखियो र त्यसपछि 2036 सालमा 35 सालमा उहाँलाई जेल सार्ने बहानामा चाहिँ कहाँ लगियो, बेपत्ता पारियो। उहाँ हालसम्म बेपत्ता नै हुनुहुन्छ। त्यस पछाडि हामी अझ परिवारै भूमिगत नेकपा मालेसँग नजिक भएर काम गर्न थाल्यौँ र म त्यो बेला पूर्णकालीन कार्यकर्ता नै भएर गरेँ। र 2042 सालमा साँझमा राति हाम्रो घरमा तोपगाछी देवीचौनमै चाहिँ एउटा सांस्कृतिक कार्यक्रम आयोजना गरिएको थियो। त्यो कार्यक्रममा चाहिँ हामीलाई मन नपराउने अब त्यो बेलाका पञ्चहरूले चाहिँ सुराकी गरेर त्यो कार्यक्रम बिथोलियो र त्यसै क्रममा हामी दुई चारजना साथीहरू चाहिँ भागेर तनहुँ जिल्लाको आबु खैरेनीमा पुगेका थियौँ बिहान। त्यो पौषको महिना थियो जस्तो लाग्छ, किनभने हाम्रो पिकनिक देउसी सकिएको थियो र पिकनिकको तयारीमा हामी रिहर्सल गर्दैथ्यौँ र पिकनिक पाडाजुङ्गीभन्दा माथि साधुहोलीमा गर्ने आयोजना गर्ने भनेर गरेका थियौँ। तर मैले त्यो पिकनिकमा सहभागी हुन अवसर पाइनँ र म आबु खैरेनी गएर चाहिँ मस्याङ्दी जलविद्युत आयोजनामा त्यहाँ हाम्रो दाईहरू जागिर खानुहुन्थ्यो र मस्याङ्दी जलविद्युत आयोजनामा 8-9 महिना मैले काम गरेँ।
त्यस पछाडि मेरो आमा अत्यन्तै सिरियस बिरामी हुनुभयो। बिरामी भइसकेपछि अब आमाको उपचारका निम्ति मैले त्यो जागिर छोडेर आउनुपर्ने भयो र 2043 सालको अन्तिममा आमालाई उपचार गर्ने क्रममा काठमाडौँका दुईवटा वीर हस्पिटल र टिचिङ हस्पिटलमा उपचार गरियो, तर पार लागेन। पछि फेरि पटना लगेर पेटको अपरेसन गरियो र पेटको अपरेसन गरेर घर ल्याइसकेपछि आमा अझै सारसारै हुनुभयो र त्यो बेलासम्ममा मेरा दिदीबहिनीहरू, दिदीहरूको बिहा गरिसकेको थियो। सानो बहिनी 6-7 वर्षको बहिनी थिइन् र म थिएँ। अनि घरमा ढोका नै लाग्ने भयो भनिसकेपछि विवाहको कुरा चल्यो र 2044 साल मङ्सिर 7 गतेको निम्ति विवाह हेरेको थियो त्यहीँ गाउँमै नजिकै। तर आमा अत्यन्तै सिरियस भइसकेपछि र आमालाई कार्तिकको मसान्तमा तुलसीको मोठमा तल झारिसकेपछि अब हाम्रो चाहिँ वैवाहिक एक खालको कार्यक्रम इङ्गेजमेन्ट भनौँ त्यो भइसकेको थियो। पछि चाहिँ सबै स्थानीय मान्छेहरूले चाहिँ प्रेसर गरे, अब आमा खसिसकेपछि एक वर्षपछि के हुने हो के नहुने हो भनेपछि त्यही कार्तिक मसान्तमा म बेहुलो भएर चाहिँ विवाह गर्न तयार भएर गएँ। मेरो आदरणीय ससुरा बुवा मानबहादुर बस्नेत, सासु आमा टिकामाया बस्नेत र साला नगेन्द्र बस्नेत, उनीहरू अब उहाँहरूकै राय परामर्शमा चाहिँ अब त्यतिखेर गरियो र मङ्सिर 7 गते विवाह गर्ने भनिएको थियो। मसान्तको दिन, कार्तिक मसान्तको दिनै विवाह गर्ने भइसकेपछि नगेन्द्र त्यतिखेर धनकुटामा बिएड पढ्दै थिए, आइएड या बिएड के हो पढ्दै थिए। उनले पनि विवाह भेटेनन्। बुवा विराटनगरतिर कता किनमेलका लागि जानुहुन्थ्यो, त्यो पनि बुवाले पनि सायद भेट्नुभयो जस्तो लाग्दैन मलाई। त्यसै क्रममा म बेहुलो भएर जस्तो लुगा लगाएको त्यस्तै अवस्थामा बेहुलो भएर गइयो र झन्डै झन्डै रातको 1 बजे पछाडि मेरो आमा बित्नुभयो भन्ने खबर आइसकेपछि हामीले हतार हतार बेहुली लिएर गयौँ र बेहुली हामीले भित्राउन पाएनौँ। र त्यही बेला आमाले मलाई पिलिक्क हेरेपछि आमाको प्राण गयो र तिनै जन्तीहरू चाहिँ भोलिपल्ट बिहान सायद बुधबार थियो, मलामी भएर माई जानुपर्ने स्थिति आयो। र मेरो जीवनमा सबभन्दा एउटा दुखान्त घटना, त्यसलाई मैले सधैँभरि लिने गरेको छु। र म त्यो बेला 19 वर्षको थिएँ। 19 वर्षको उमेरमा मैले घरमा ढोका नलागोस् भनेर दिदीहरूको अब मेरा छरछिमेकीहरूको कुरालाई सिरोपर गर्दै मैले विवाह गरेँ र अब 13 दिन काजक्रिया भयो। र त्यस पछाडि म त्यही 44 सालमा गौराद जनता माविमा मैले फेरि 10 क्लास जोइन गरेँ। मैले पढ्नै पर्छ भन्ने मैले लागेर मैले 10 क्लास जोइन गरेपछि मैले त्यही साल एसएलसी पास गरेँ गौराद जनता माविबाट। र 45 सालमा को सुरुवातमै होला जनता माविमा क्याम्पस थियो, त्यहाँ चाहिँ सर्टिफिकेट लेभल पढ्नको निम्ति क्याम्पस जोइन गरियो। तर मेरा धेरै साथीहरू, मसँगका समकालीन साथीहरू काठमाडौँ आएरै बस्ने भइसकेपछि मलाई पनि विवाह गरे पनि साथीभाइसँगै जाउँ जाउँ लागेर म काठमाडौँ आएँ। 46 सालतिर होला। काठमाडौँ आइसके पछाडि मैले आरआर कलेजमा पढ्ने मौका पाएँ र त्यहाँ सर्टिफिकेट लेभलसम्मको अध्ययन सकिसकेपछि अब म विवाहित थिएँ। त्यसै क्रममा 45 सालमा छोरा पनि जन्मिएको मेरो र अर्को छोरा 46 सालको हो। दुईवटा छोरा जन्मिसकेका थिए। म यहाँ विद्यार्थी भएर चाहिँ बाँच्न नसक्ने, पढ्न नसक्ने, अब घर पनि हेर्नुपर्ने स्थिति र त्यो बेलाको आर्थिक स्थिति अलिक दयनीय थियो। र पछि गएर मैले 2047 सालदेखि जनता साप्ताहिक एउटा पत्रिकामा मैले काम गर्ने अवसर पाएँ। त्यो बेलाका प्रकाशक वेदप्रसाद घिमिरे म स्मरण गरिरहन्छु र सम्पादक डम्बर गिरी जो बितिसक्नुभयो, 3-4 वर्ष भयो। र हाम्रो एउटा टिम थियो त्यो बेला, म व्यवस्थापन हेर्थेँ। व्यवस्थापन हेरेको झन्डै झन्डै 3-4 महिनापछि मैले आफै लेख्न थालेँ, आफै प्रुफ रिडिङ गर्ने। त्यो बेला चाहिँ लेटर प्रेस थियो, अक्षर यसरी बटुलेर चाहिँ लेख्नु पर्थ्यो।
अब त्यस्तो अवस्थामा त्यो पत्रिका हामीले 2053 सालसम्म चलायौँ। म आदरणीय शिव गाउँलेलाई सम्झिन्छु। त्यो टोलीमा शिव गाउँले पनि हुनुहुन्थ्यो, उहाँ पत्रकार महासङ्घको पूर्व अध्यक्ष हो। लेखनाथ भण्डारी उहाँ असल पत्रकार हो, उहाँ पनि के अरे अहिले अमेरिका हुनुहुन्छ, पत्रकारितै गर्नुहुन्छ। र धेरै त्यस्ता टिमका साथीहरू, पुराना चाहिँ साथीहरूमा धेरै नै अहिले पनि चिनजान छ। र 6-7 वर्षको दौरानमा पत्रकारिता गर्दा मलाई अझ धेरै धैर्यतापूर्वक बाँच्नलाई र इमान्दारीपूर्वक बाँच्नलाई सिकायो त्यो पत्रकारिताले। र हिजो पार्टीमा भूमिगत काम गर्दा अथवा 2046 सालको प्रजातन्त्रको पुनर्बहालीपछि पनि हामी त्यसपछि माले र मार्क्सवादी बीच एकता भइसकेपछि एकीकृत मार्क्सवादी लेनिनवादी नेकपा एमालेको म क्रियाशील सदस्य निरन्तर रूपमा रहेर लगभग होल टाइमरै कार्यकर्ता भएँ। र 53 सालपछि साथीहरूले तोपगाछीमा तपाईँको आवश्यकता छ भनिसकेपछि म तोपगाछी गाउँ फर्केँ। फेरि सबै कुरा छोडेर म गाउँ फर्केँ। गाउँ फर्किसकेपछि साथीहरूले मलाई तोपगाछी गाउँ विकास समिति वडा नम्बर 3 को वडा सदस्यमा उहाँहरूले चाहिँ निर्णय गर्नुभयो र अटिम न्यौपाने वडा अध्यक्ष हुनुभयो। सदस्यमा हाम्रो यादव बस्नेत, म अनि इन्दिरा दुलाल हुनुहुन्थ्यो। आमा एक अहिले त ज्येष्ठ नागरिक 80-82 वर्ष हुनुभयो, उहाँ हुनुहुँदै हुनुहुन्छ दिल्ली दुलाल। हामी 5 जनाको एउटा टिम थियो। हामीले 5 वर्ष राम्ररी त्यहाँ चाहिँ जनताको पक्षमा काम गऱ्यौँ र एउटा जनप्रतिनिधि भएर हिँड्ने अवसर पाइयो। अब फेरि चाहिँ त्यहाँ हामी कस्तो स्थिति बन्यो भने झन् हाम्रा छोराछोरी सरकारी विद्यालयमा पढाउने भनेर हामीले नै एउटा नीतिगत निर्णय गऱ्यौँ तोपगाछी गाउँ विकास समितिले। र त्यहाँ त्योभन्दा अगाडि मैले 1 वर्ष होला प्रौढ शिक्षा पनि पढाएँ होइन। त्यो यति दुःख थियो त्यो बेला होइन, 500 रुपियाँ तलब दिन्थ्यो सरकारले। हुँदै हुँदै फेरि पुनः म 2057 सालमा काठमाडौँ फर्केँ। के त भन्दाखेरि त्यहाँ हिजो बुवाले दिएको अलिअलि पैतृक सम्पत्ति पनि सकिने स्थिति बन्यो, छोराछोरीको स्थिति पनि झन् दैनिक अवस्थामा चाहिँ त्यो बेला हामीले सरकारी विद्यालयलाई सुधार गर्न धेरै प्रयत्न गऱ्यौँ तर सकेनौँ। र छोराछोरी सबै बोर्डिङ स्कुलमा पढ्ने भनिसकेपछि हाम्रो आर्थिक स्थिति त्यस्तो अवस्था थिएन। तैपनि दुईवटा छोरालाई मैले र छोरीलाई नवोदय मावि समयगढमा चाहिँ पढाएकै हो। पछिल्लो समयमा चाहिँ जेठो छोरा विजयले त्यहीँबाट फर्स्ट डिभिजनमा एसएलसी उत्तीर्ण गरेको हो। कान्छो छोरोलाई त्यहाँबाट 8मा पढ्दा पढ्दै यता ल्याइएर शारदा मावि यहीँ काठमाडौँबाट एसएलसी गरे हो। र पछि छोरी, कान्छो छोरो जन्मिएको 9 वर्षपछि छोरी रश्मि जन्मेपछि उसलाई चाहिँ नवोदयमा 1-2 मात्रै अक्षर चिनाउने मात्रै काम भयो। त्यसपछि यहाँ सुरुमा साइट ट्रेनिटी र त्यसपछि नेक्सस इन्टरनेसनल एकाडेमीबाट यहीँ पेप्सी खोलाबाट उसले चाहिँ एसएलसी उत्तीर्ण गरेकी। र त्यसपछि ब्रिज वाटर कलेजबाट उसले +2 र नेसनल ल कलेजबाट उसले एलएलबी 5 वर्ष एलएलबी सकेर अहिले उनी भर्खरै गत मे 11 तारिक चाहिँ वाक्समन युनिभर्सिटी, अमेरिकाको वाक्समन युनिभर्सिटीबाट चाहिँ एलएलएम मास्टर डिग्री गरेकी छन्। र उसको त्यहाँको परिस्थिति, त्यहाँको सारा कुरा अब हामीले घुमेर हेरेर आउँदा पनि ठिकै लाग्यो। र मैले यो बिचमा एउटा ठुलै जीवनको आरोह अवरोहहरू पार गर्दै आएँ। हिजो पत्रकारिता गर्दाखेरि त्यो बेलाका तिता मिठा अनुभवहरू अहिले भन्यो भने सम्भव हुँदैन, धेरै लामाहरू छन् होइन। र जनप्रतिनिधि हुँदा पनि इमान्दारिता र नैतिकता, उच्च नैतिकतामा रहनुपर्छ भन्ने हामीले त्यो बेला सिक्यौँ। र हामी त्यो बेला 10,000 रुपियाँ एउटा कलभर्ट बनाउन आयो भने 90,000 जनश्रमदान गरेर 1 लाखको काम सक्थ्यौँ। आज त्यो परिस्थिति उल्टिएको छ। 1 लाख रुपियाँ आयो भने 10,000 रुपियाँ मात्रै त्यहाँ देखाएर 90,000 चाहिँ गोजीमा हाल्ने चलन छ। त्यो कुराको अन्तको लागि अहिले पनि म दृढतापूर्वक लागिरहेकै हुन्छु। र त्यस साथसाथै मैले 2057 साल फेरि यता आइसकेपछि एउटा मेन पावर कम्पनीमा मैले जागिर खाएँ सुरुमा, ग्रेटर भिजन ओभरसिज प्रालीमा। र त्यसमा 2 वर्ष गरिसकेपछि जानकी ओभरसिज प्राली भन्ने हामी आफैले दर्ता गऱ्यौँ र त्यसमा पनि 2 वर्ष हामीले सकेपछि पार्टनर बिचमा मिल्न सकिएन। अनि त्यसपछि फेरि तपाईँको चाहिँ 61 सालमा हामीले 61 62मा होला यो चाहिँ जानकी ओभरसिज प्राली होइन 64मा जानकी ओभरसिज प्राली दर्ता गरेर चलायौँ। र म 2065 सालमा प्रगतिशील वैदेशिक रोजगार व्यवसायी मञ्च गठन गर्ने एकजना संस्थापक मध्येको सदस्य पनि हो। त्यो बेला चाहिँ काठमाडौँमा चाहिँ प्रगतिशील वैदेशिक रोजगार व्यवसाय मञ्च गठन गऱ्यौँ हामीले। र त्यसपछि निरन्तर रूपमा म 19 वर्ष वैदेशिक रोजगार व्यवसायी भएरै मैले गुजारा गरेँ र त्यस दौरानमा थुप्रै उपलब्धिहरू हासिल भए, आर्थिक रूपमा पनि र सामाजिक रूपमा पनि, र जीवनलाई अझै उच्च तहले चाहिँ सामाजिक सेवा गर्नुपर्छ भन्ने कुरा हिजोको विद्यार्थी काल, पत्रकारिता, त्यसपछि तपाईँको चाहिँ वैदेशिक रोजगार व्यवसायी र म आजभन्दा 16 वर्ष अगाडि तोपगाछी धरमपुर मैत्री समाजमा आबद्ध भएँ। यो एउटा विशुद्ध सामाजिक सेवा गर्ने संस्था हो, परोपकारी संस्था हो। यो संस्थासँग म आबद्ध भएँ र अघिल्लो यो 2044 सालमा गठित संस्था हो र अघिल्लो चोटि चाहिँ म यसको अध्यक्ष भएको थिएँ। म 7औँ अध्यक्ष भएको थिएँ र त्यस पछाडि फेरि हाम्रो चाहिँ के छ भने को अध्यक्ष को सचिव भन्दा पनि आवश्यकताको आधारमा र अब साथीहरूलाई उपाध्यक्ष धेरै लामो समय रामचन्द्र खनाल उपाध्यक्ष हुनुहुन्थ्यो, उहाँलाई चाहिँ अध्यक्ष बनाउने कुरा भइसकेपछि म चाहिँ स्वतन्त्र भएरै बस्ने भएको थिएँ। पछि फेरि धेरै साथीहरूले आग्रह गरेपछि म सचिव भएर त्यहाँ रहेको छु अहिले, तोपगाछी धरमपुर मैत्री समाजको सचिव भएर। र यसले धेरै तोपगाछी र धरमपुरमा धेरै लोक कल्याणकारी र सामाजिक कामहरू र खास गरिकन सरकारी विद्यालयहरूको शैक्षिक गुणस्तर अभिवृद्धिका निम्ति ठुलो भूमिका खेलेको छ। र हामीले हाम्रो स्कुल राम्रो स्कुल भन्ने कार्यक्रम सञ्चालन गरेका थियौँ। त्यो कार्यक्रम हिजो जनप्रतिनिधि नभएको अवस्थामा आजभन्दा 8 वर्ष अगाडि त्यो कार्यक्रम निकै प्रभावकारी भयो र त्यहाँका विद्यालयहरूको, सरकारी विद्यालयहरूको शैक्षिक गुणस्तर सुधार भएको हामीले महसुस गरेका छौँ। र त्यसपछि म नेकपा एमालेसँगै नजिक भएर यो काठमाडौँ महानगरपालिका त्यतिखेर 35 थियो, 35 नम्बर वडा कमिटीको सदस्य भएर लामो समयसम्म रहेँ। त्यसै बेला 2065 सालमै म झापा काठमाडौँ सम्पर्क मञ्च क्षेत्र नम्बर 7 थियो त्यतिखेर, त्यसको अध्यक्ष भएँ र 2 वर्ष राम्रोसँगले अध्यक्ष मैले चलाएँ र जे होस् त्यो निकै राम्रो कार्यकाल भएको थियो। त्यसले गरेका कार्यहरू आज पनि त्यत्तिकै साथीहरूले अङ्गीकार गरेर फलो गरेर लगिरहनु भएको छ। र 2066 सालमा फेरि अर्को झापा काठमाडौँ सम्पर्क मञ्चको अधिवेशन भएपछि म त्यसको सदस्य भएँ र त्यसपछि 68देखि चाहिँ म विधिवत रूपमा त्यो संस्थामा छैन। र अहिले नेकपा एमालेको पार्टी सदस्यता नवीकरण भइरहेछ, गइरहेको छु। तर राजनीतिक जीवन भनेको मैले चाहिँ त्यति सफल पनि देखिनँ र म त्यति धेरै उत्साहित भएर लागेको पनि छैन। यद्यपि सामाजिक कार्य गर्नुपर्छ भन्ने कुरामा मेरो अहिले पनि लगाव छ, किनभने तोपगाछीमा बनेका पुलहरू होइन, त्यहाँ बनेका बाटाघाटाहरूमा मेरो जहिले पनि सक्रिय भूमिका हुन्छ। मैले त्यहाँ ठेकदारलाई, त्यहाँको सम्बन्धित प्रशासनलाई चाहिँ तिनीहरूलाई चाहिँ घोचिरहने र सजग गराइरहने काम मेरो भइरहन्छ, मेरो खबरदारी गर्ने काम भइरहन्छ। हालै पनि सीतापुरीबाट देवीचौन जोड्ने कृष्णी खोलामा एउटा पुल बन्दैछ। त्यो पुल 2 वर्षमा सक्ने भनेर ठेका लिएको, अहिले 4 वर्ष भयो, बल्ल बल्ल 3वटा पिल्लर कम्प्लिट गरेर वारिपारी जाली लाउने काम भएको छ। त्यो धेरै चाहिँ अब यो पूर्वाधार विकास आयोजना झापाको कार्यक्रम भएको हुनाले त्यो आयोजनामा म पटक पटक धाउने, फोन गर्ने लागिरहेको छु र आगामी वर्ष त्यो पुल सम्पन्न हुन्छ भन्ने मलाई आशा छ।
र म अरू गाउँका विकास निर्माणका कार्यमा र शैक्षिक गुणस्तर अभिवृद्धि गर्ने काममा चाहिँ मेरो जहिले पनि सक्रिय भूमिका रहन्छ। र मेरो बाल्यकाल अब त्यसरी नै बित्दै गइसकेपछि अब अहिले म उमेरले पनि 57 वर्ष पुगेँ। अब अहिले पनि सङ्घर्षरत छु। अब मैले मेन पावर व्यवसाय छोडेको 4 वर्ष भयो र म अहिले घर जग्गा व्यवसायी छु र विभिन्न ठाउँमा दमकमा, इटरीमा चाहिँ केही जग्गा जमिन किनेर हाउसिङ घरहरू बनाएर बेच्ने काममा म अहिले लागिरहेको छु। यी सबै कुरालाई हेर्दा आज छोरा छोरीहरू, बुहारीहरू, परिवारहरू जस्तो भए पनि अत्यन्तै खुसी साथ चाहिँ हामीले एउटा जीवन बिताइरहेका छौँ। पारिवारिक माहौल अत्यन्तै राम्रो छ र यो नै मेरो जीवनको उपलब्धि हो भन्ने मैले सोचेको छु।
हजुरको राजनीतिक अवस्थाबारे के विचार छ बताइदिनुहोस् न।
अब राजनीतिक कुरामा चाहिँ म के भन्न चाहन्छु भने हामी त्यो बेलाको पञ्चायतको सङ्गीनपूर्ण घडीमा 12-14 वर्षको उमेरदेखि नै कार्ल मार्क्सको पुँजी अनि लेनिन र एङ्गल्सहरूका थुप्रै पुस्तकहरू पढ्दै, माओका जीवनीहरू पढ्दै हामी वास्तवमा कम्युनिस्ट पार्टीले नै यो मुलुकमा राज्य सत्ता लिनुपर्छ र कम्युनिस्ट पार्टी बाहेक अरूले मुलुकको हित गर्न सक्दैन भनेर हामी लागेकै हौँ। तर साम्यवादी व्यवस्था अत्यन्तै राम्रो व्यवस्था हो त्यो बेला। अब अहिले हामी 21औँ शताब्दीमा प्रवेश गरिसकेपछि मैले अस्ति अमेरिका घुम्ने क्रममा पनि वास्तवमै अमेरिकीहरूलाई पुँजीवादी र चाहिँ साम्राज्यवादी भनेर जे बिल्ला भिराइन्थ्यो त्यस्तो होइन रहेछ। अमेरिकीहरू चाहिँ त्यहाँ चाहिँ साम्यवाद रहेछ, होइन, उनीहरू चाहिँ साम्यवादी रहेछन् र सबैलाई समानुपातिक ढङ्गले चाहिँ रोजगारको व्यवस्था, स्वास्थ्य शिक्षाको व्यवस्था, बाटोघाटो यातायातको साराको व्यवस्था चाहिँ न गरिब न धनी सबैले समान रूपमा उपयोग गरेको मैले देखेँ। र नेपालमा हामीले खास गरिकन आफू समर्थित भएको जुन राजनीतिक दल हो नेकपा एमाले, उसले थुप्रै पटक झन्डै झन्डै प्रजातन्त्र पुनर्बहाली भएपछि 15-16 पल्टक कहिले आफैले नेतृत्व गरेर कहिले अरूको नेतृत्वमा सरकारमा सहभागी भयो। तर केपी ओलीले अघिल्लो कार्यकाल गरेको केही राम्रा काम बाहेक अरू काम कम्युनिस्ट पार्टीले नि जे जति गर्नु पर्थ्यो गर्न सकेन र आम मान्छेहरूमा त्यो एक खालको निराशा छ। हिजो कम्युनिस्ट पार्टीहरूले राम्रो काम गर्छन्, उनीहरूका चाहिँ क्रान्तिकारी कुराले सब मान्छेहरू आन्दोलित भएर जान्थे, आज त्यो स्थिति छैन। यद्यपि नेकपा एमालेको सङ्गठन देशव्यापी रूपमा राम्रो चुस्त दुरुस्त भएका कारणले त्यो पार्टी केही वर्षसम्म त धराशयी नहोला, तर केपी ओलीको नेतृत्व पछाडि उहाँको शेषपछि यो पार्टी नेपालमा सायद रहला जस्तो पनि मलाई लाग्दैन। किनभने सबै अहिले लोभी पापीहरूको झुन्ड मात्रै छ र त्यो झुन्डले राम्रा मान्छेहरूलाई अगाडि बढ्न दिँदैनन्, जसका कारण तोपगाछीको इतिहासमा तोपगाछीमा कम्युनिस्ट पार्टीको पहिलो झन्डा गाड्ने पदम पौडेल जस्ता मान्छेहरू आज पलायन भएर जानुपर्ने अवस्था रह्यो। धरमपुरमा होम गौतम जस्ता मान्छेहरू पलायन भएर जानु पर्यो र तोपगाछीमै हामी सेल्टरदाताको रूपमा रहेर साँच्चै अवस्थै जस्तोसुकै अवस्थामा पनि जीवन उत्सर्ग गर्न तयार भएका मेरा दाजुभाइहरू, परिवारहरू, आमा बुवा सबै नै चाहिँ के अरे अब त्याग गर्न बसेर उत्साहित भएर आएका मान्छेहरू अहिले हामी चाहिँ निराशा भएर बसेका छौँ।
हजुरको विचारमा नेपालको राजनीतिक वर्तमान अवस्था कस्तो भइदियो हुन्थ्यो जस्तो लाग्छ?
अब हामीले परिकल्पना गरेको साम्यवादी व्यवस्था त नहोला होइन, तर पनि जनतालाई स्वास्थ्य, शिक्षा र रोजगारको ग्यारेन्टी राज्यले गर्नै पर्छ। प्रजातन्त्र पुनर्बहाली भएको आज 24-30 वर्षै झन्डै 30-40 वर्षै भयो होला, तपाईँको चाहिँ 30-35 वर्ष भयो। 30-35 वर्षसम्ममा त्यस्तो देखिएन। यस्तो रूप छ अहिले प्रत्येक दिन विद्यार्थीहरूले एनओसी लेटर लिने विद्यार्थीहरू 3500 देखि 4000 छन् विदेश जानका लागि। आज विश्वविद्यालयहरू सबै खाली छन्। मलाई लाग्छ अबको 10 वर्षमा कुनै पनि योग्य शिक्षक माविमा प्राविमा नि पाइँदैन, क्याम्पसमा लेक्चरर पनि नपाइने स्थिति छ। सारा मान्छेहरू पलायन भएर विकसित मुलुकहरूमा गएर त्यहाँ बस्नुभएको छ। मैले अमेरिकामा नि धेरै त्यस्ता साथीहरू भेटेँ र त्यसले गर्दाखेरि शिक्षा, स्वास्थ्य र रोजगारमा सरकारले ग्यारेन्टीका साथ सर्वसाधारण जनताको पहुँच पुर्याइदियो भनेदेखि देश फेरि पनि सुध्रिने अवस्था छ। तर यो अहिले राजनीतिक किचलो जे देखिएको छ, यो राजनीतिक किचलोले र अर्को कुरा त हाम्रो संविधानले जे कुरा परिकल्पना गरेको छ, संसदको जे कुराको चाहिँ संरचना तयार गरेको छ, यो संरचनाबाट कहिले पनि बहुमत आउने छैन र यो मुलुकमा सधैँभरि राजनीतिक दलमा अशान्ति मचिरहनेछ र 5वटा 10वटा सिट भइरहने पार्टीहरू मन्त्री भइरहनेछन्। र जस्तो दीपक मनाङेलाई अहिले गण्डकीको चाहिँ के अरे ऊ बनाउनु पर्ने स्थिति किन बन्यो भन्दा उसको एक भोट नै निर्णायक छ। त्यसो भएको हुनाले हो यस्ता यस्ता मान्छेहरू चाहिँ पार्टीमा हाबी भएका छन् र हाबी हुनेछन् र नेपालको राजनीतिक स्थिति अझ सुदृढ हुनुभन्दा नि अझ विकराल भएर जान्छ जस्तो मलाई लाग्छ।
यहाँको भावी योजना चाहिँ के रहेको छ?
भावी योजना त अब उमेरले 57 वर्ष भइयो, अझै पनि ऊर्जा त छ, सामाजिक कार्य नै गर्न पाए होइन, लोक कल्याणकारी र परोपकारी कार्य नै गरेर आम ग्रामीण जनताको सेवा गर्न पाए हुन्थ्यो जस्तो मलाई लाग्छ। त्यो सेवा चाहिँ फेरि जननिर्वाचित भएर होइन, आफै स्वतन्त्र भएर उहाँहरूको सानो घाउमा मलमपट्टि लाउने प्रयास मात्रै मैले गर्न सक्छु। र मैले राजनीति गरेर ठुलो नेता हुने सपना पनि देखेको छुइनँ र अब ठुलो व्यापारी भएर पनि धेरै पैसा कमाउने सपना पनि देखेको छुइनँ। अब तिनवटै छोराछोरी बुहारीहरू एक खालको सफल, उनीहरूको जीवन मैले सफलता नै देख्छु। अब सम्पूर्ण व्यवहार निकट भविष्यमै उनीहरूलाई सुम्पेर म चाहिँ फेरि सामाजिक परोपकारी कार्यमा नै फर्किन्छु भन्ने मलाई लागेको छ।
हस् त, हजुरको व्यस्त समयको बावजुद पनि हामीलाई हाम्रो कार्यक्रमको लागि समय छुट्याइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। तपाईँहरूको यो ड्यु टिभीलाई हार्दिक आभार व्यक्त गर्दछु र यस्ता कार्यक्रमहरू जनताको बिचमा पस्किने अवसर अरू बेला पनि प्राप्त गर्न पाइयोस् भन्ने शुभेच्छा पनि जाहेर गर्दछु। धन्यवाद।
उहाँ हुनुहुन्थ्यो हाम्रा अतिथि तोपगाछी धरमपुर मैत्री समाजका सचिव तथा सामाजिक व्यक्तित्व यज्ञराज न्यौपाने। आजलाई कार्यक्रम गाठोपारी ज्ञ यति नै। म प्रस्तोता प्रशंसा राया बिदा हुन चाहन्छु। नमस्ते।
डिटिभी डाइनामिक एजुकेसन वर्ल्ड हेरेर बस्नुभएको सम्पूर्ण दर्शक महानुभावमा नमस्ते। म गायिका ममता गुरुङ। यदि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब र लाइक गरिदिनु होला र मेरो साङ्गीतिक प्रस्तुतिहरू पनि यहाँहरूले डिटिभीबाट सुन्न सक्नुहुनेछ। Thank you.